नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। निर्वाचन आयोगले स्थानीय तहको उपचुनावको कार्यतालिका तय गरेको छ। मङ्सिर 16 गतेका लागि तय भएको स्थानीय तहको उपचुनावको कार्यतालिका तय गरेको निर्वाचन आयोगले निर्वाचनलाई प्रश्नरहित बनाउन प्रयत्न गर्नुपर्छ। निर्वाचन जनताले आफ्नो प्रतिनिधि छान्ने उत्सव हो, तर पछिल्ला चुनावबाट चुनिएर आएकाहरू जनप्रतिनिधि बन्न लायक थिए त पुनर्विचार आवश्यक छ। जनताको श्रम पसिना चुस्नेदेखि विभिन्न ठगीमा मुछिएकाहरू चुनावमा उम्मेद्वार बने, जनताले निर्वाचित पनि गराए, तर यस्ता पात्रहरू कारवाहीको भागीदार बन्नुको साटो त्यही शक्तिलाई देखाएर जनतालाई थप पीडामा धकेल्दैछन्। घाँस कटाएर जम्मा गरेको रकममा मस्ती गर्नेहरू ठुलो स्वरमा भनिरहेका छन् न्याय दिन्छौँ, चिच्याउँदै भनिरहेका छन् आरोप लगाइयो, तर पीडित जनताले न राज्यबाट क्षतिपूर्ति पाउने स्थिति छ, न त ठगेकाहरूले नै फिर्ता गर्ने स्थिति। मतदान यस्तो अस्त्र हो, उन्मादलाई तह लगाउँदै सजाय दिन सकिन्छ, बहिष्कार गर्दै अपराध कर्ममा लाग्नेहरूलाई ठेगान लगाउन सकिन्छ, राज्य शक्तिको दुरुपयोग गर्नेहरूमाथि हाबी हुन सकिन्छ। यसर्थ जनतामा भएको सार्वभौम शक्तिलाई अब सही ढङ्गले उपयोग गर्नै पर्छ। इमान्दार, नैतिकवान र समाजप्रति वफादारलाई नै चुन्नुपर्नेछ। निर्वाचन आयोगले निष्पक्षतामा ख्याल गरोस्, जनताले चलाखी अपनाउन्। देवत्वकरण वा दानवीकरणबाट बच्दै जनताको प्रतिनिधि छान्ने प्रयत्न चलोस्।
अब न्यूज 8 का हेडलाइन्स। सहकारी संस्थाको रकम अपचलनबारे संसदीय समितिको प्रतिवेदनमाथि नेताहरूको आआफ्नै विश्लेषण। रासोपा रविको बचाउमै प्रतिवेदनलाई आधार बनाएर कारबाही सुरु गर्ने सरकारको तयारी।
सुझावलाई चाहिँ आधार मानेर यसलाई चाहिँ अब एजुकेट कसरी अगाडि गर्ने भन्ने कुरा त्यो चाहिँ क्याबिनेटमा छलफल भएर अब चाँडै नै।
नेपाली कंग्रेसका सभापति देउवा र महामन्त्री गगन थापाबीच अप्रत्याशित मिलन। देउवा नै भावी प्रधानमन्त्री रहेको गगनको जिकिर। देउवाले गरे गगनको प्रशंसा, इतरसम्म तरङ्गित।
माननीय शेरबहादुर देउवाको नेतृत्वमा, नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्छ। यो समझदारीमा हामी 100% कमिटेड छौँ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीलाई 2/3 विश्वासको मत प्राप्त। पक्षमा 66 मत पाउँदा विपक्षमा 15 मत। एकीकृत समाजवादीका 2 सांसद निर्वाचन प्रक्रियामा भाग लिएनन्।
सकेसम्म यसलाई सहमतीय सरकार बनाउन प्रयास गर्ने भन्ने छ। इस्युमा सहमत भयो भने त भइहाल्छ।
सर्लाही लालबन्दी स्थित नारायण खोलामा 2 महिनादेखि यातायात सेवा ठप्प। बजार र औषधि उपचारका लागि घण्टौं पैदल हिँड्नुपर्ने बाध्यता। वर्षेनी बर्खायाममा शास्ति।
खोला बाढी आयो भने हामी पख तारेर हिँड्नुपर्छ, त्यो पनि पुल छैन। अनि धेरै अनि हामी पीडितमा छौँ।
र झापाको बुद्धशान्ति गाउँपालिकामा रहेको कृषि बजार निर्माण सम्पन्न भएको 2 वर्षसम्म पनि प्रयोगमा आउन सकेन। भाडामा लिन कोही पनि नआएको गाउँपालिकाको प्रश्नोक्ति।
हामीले पटक पटक चाहिँ त्यसलाई चाहिँ अब सूचना मार्फतबाटै हामीले टेन्डर खोल्यौँ। अब कहीँबाट पनि लागेको अवस्था छैन।
हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरणमा दोषी कि निर्दोष भन्नेमा बहस केन्द्रित छ। रासोपाका नेता तथा समर्थकहरूले लामिछानेले क्लिन चिट पाएको बताइरहँदा अन्य दल समर्थकहरूले भने छानबिन समितिको प्रतिवेदनले गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट आएको रकमको सम्बन्धमा रवि पनि जिम्मेवार रहने बताइरहेका छन्। एक रिपोर्ट।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले रवि लामिछानेलाई निर्दोष साबित गरेको रासोपाको नेताहरूको दावी छ। तर छानबिन समितिको प्रतिवेदनमा भने गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट आएको 65 करोड रुपैयाँ रकमको सम्बन्धमा रवि लामिछाने पनि जिम्मेवार हुने बताइएको छ। समितिको प्रतिवेदनले गोर्खा मिडिया नेटवर्कमा सुरुदेखि अहिलेसम्म समितिमा रहेका जीवी राई, रवि लामिछाने, छविलाल जोशी र कुमार रम्तेललाई कारवाहीको सिफारिस गरेको छ। तर रासोपाका नेताहरू भने सदनदेखि सडकसम्म नै रवि लामिछानेले क्लिन चिट पाएको दावी प्रस्तुत गरिरहेका छन्।
अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ।
रासोपाका नेता कार्यकर्ताहरूले रविले क्लिन चिट पाएको भने तापनि उनले छानबिन समितिबाट क्लिन चिट पाएका भने होइनन्। रविकै संलग्नतामा सहकारीको बचत रकम गोर्खा मिडियामा ल्याएको भन्ने आरोपमा भने प्रमाण नपुगेको प्रतिवेदनले स्पष्ट गरेको छ। जीबीले सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम ल्याउँदा रवि पनि मिडियाको सञ्चालक समितिमा रहेकाले उनी पनि जिम्मेवार हुनुपर्ने प्रतिवेदनमा उल्लेख छ। छानबिन समितिले संसदमा पेश गरेको प्रतिवेदनलाई कार्यान्वयन गर्न सभामुखले निर्देशन गरिसकेकाले अब सोही प्रतिवेदनलाई आधार बनाएर कारबाही सुरु गर्ने सरकारको तयारी छ।
सभामुखले चाहिँ गभर्मेन्टलाई, सरकारलाई अब यसलाई चाहिँ के हो भन्दाखेरि कार्यान्वयनमा चाहिँ लग्नको लागि यो निर्देश पनि उहाँले चाहिँ दिनुभएको छ र चाहिँ गभर्मेन्टले अब चाहिँ यसलाई यो रिपोर्टलाई त्यसको चाहिँ अध्ययन गरेर अब चाहिँ के गरेर चाहिँ अगाडि बढाउने, किन भन्दाखेरि पार्लियामेन्ट्री कमिटीले दिएको त यो त सुझाव हो, यो सुझावलाई चाहिँ आधार मानेर यसलाई चाहिँ अब एजुकेट कसरी अगाडि गर्ने भन्ने कुरा यो चाहिँ क्याबिनेटमा छलफल भएर अब चाँडै नै यसको चाहिँ एउटा चाहिँ भनौँ न विधि प्रक्रिया अनुसार अगाडि चाहिँ बढ्छ।
रासोपाका सांसद शिशिर खनाल पनि सदस्य रहेको समितिले 100 दिन लगाएर तयार गरेको प्रतिवेदन अनुसार सहकारीको रकम प्रत्यक्ष रूपमा गोर्खा मिडियामा नलगे पनि गोर्खा मिडियामा गएको रकमको दायित्व रविको पनि भएको उल्लेख छ र सार्वजनिक भएको प्रतिवेदनको सारमा पनि जीबी र रविसहित 4 जनालाई कानुन अनुसार कारवाही गर्न प्रस्ताव नै गरिएको छ। तर रासोपा सांसद खनालले समेत सहकारी ठगीमा रविले क्लिन चिट पाएको दावी गरिरहेका छन्। रासोपाका अन्य नेता तथा कार्यकर्ताहरू पनि जीबीसँग सम्बन्धित अन्य ठगीको खोजी नगरी गोर्खा मिडियामा मात्रै केन्द्रित भएर रविलाई फसाउने योजना भएको तर्क गरिरहेका छन्।
सहकारीमा केही नदेखिसकेपछि अब गोर्खा मिडिया नेटवर्कमा आएको पैसा चाहिँ उहाँले चलाए भन्ने त्यतातिर चाहिँ एउटा डिस्कसन डाइभर्ट गर्न जस्तो देखिया छ। तर हजुर हामी पनि सचेत छौँ यो विषयमा, हैन। त्यही भएर उहाँले क्लिन चिट सहकारीमा जुन उहाँलाई आरोप लाग्दै आएको थियो र हामीसँग प्रमाण छ प्रमाण छ भन्दै हुनुहुन्थ्यो केही मान्यज्यूहरूले, त्यस्तो केही पनि नरहेको, प्रमाण पनि नभएको र उहाँ सहकारीको कुनै पनि कारोबारमा ग्यालेक्सीसँग उसमा संलग्न नभएको सम्मानित हाम्रो संसदीय छानबिन समितिको प्रतिवेदनमा प्रष्ट उल्लेख छ।
सहकारीको रकम गोर्खा मिडियामा मात्र नभई नेचर हब्स नामको नेटवर्किङ कम्पनीमा पनि जीबी मार्फत नै गएको छ। देशभर सहकारीको नेटवर्क बनाएर ठगीमा संलग्न भनिएका जीबीले समग्र सहकारीबाट 6 अर्ब अपचलन गरेको जनाइएको छ। शिवशिखर सहकारीका सञ्चालक एकैजनाले 22 अर्बसम्म अपचलन गरेको भेटिएको छ। तर रविसहित 4 जनालाई कारवाही गर्नु भन्ने समितिको प्रतिवेदनमा उल्लेख भएको हुँदा रासोपाका नेता कार्यकर्ताहरूले पनि नागरिकको रकम अपचलन गर्ने जो कोहीलाई कारवाही गरियोस् भनी दबाब दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
नेपाली कंग्रेसमा घोषित गुट र घेराबन्दी लुकेको विषय होइन। कंग्रेसमा संस्थापन पक्षले इतर पक्षलाई पेलेर जाने चलन पनि नयाँ होइन। तर आन्तरिक रूपमा जति विवाद गरे पनि उनीहरू खास समयमा भने मिलेर प्रतिवादमा उत्रिन थाल्छन्। यसको पछिल्लो उदाहरण हो दुवै नेताको स्वार्थ मिल्ने देखिएपछि देखिएको मिलाप। एक रिपोर्ट।
कंग्रेसमा गुटहरू प्रश्न छन्। घोषित गुटले निश्चित हिस्सेदारी लिने र त्यसलाई पारदर्शी बनाउनु पर्ने माग पनि छताछुल्लो हुन्छ। तर पछिल्लो समय स्वार्थ मिल्ने देखिएपछि नेताहरूको बोली मिल्न थालेको छ। बोली मात्रै मिलेको देखिन्न, उनीहरू मिलीजुली अघि बढ्ने गरी काँध मिलाउन त खोजेका होइनन् भन्ने प्रश्न उठेका छन्। रासोपाका सभापति रवि लामिछानेका नाममा देउबा र थापाको मिलन देखिएको हो। रासोपाका सभापति रवि लामिछाने सहकारी ठगीमा संलग्न भएको कुरा पहिले आफूलाई विश्वास लागेको थिएन, तर रवि यस्ता काममा लागेका रहेछन् भन्दै देउबाले यो विषय उजागर गर्ने कंग्रेस महामन्त्री थापालाई धन्यवाद दिए।
हाम्रो महामन्त्री गगन थापालाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले अत्यन्तै गम्भीर अध्ययन गरेर गर्नुभएको रहेछ। यो के अरे यो सरकार के अरे सरी उसको के सहकारीको धेरै ठुलो अध्ययन गर्नुभएको रहेछ। यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। म त वास्तवमा यो पत्याएकै थिइनँ यस्तो छ भनेर।
देउबाको यो प्रशंसामा राजनीतिक स्वार्थ भने मजाले मिसिएको छ। देउबालाई आगामी 2 वर्षपछिको प्रधानमन्त्री भन्दै गगनले देउबाको चाहनामा सहायता प्रदान गरेका छन्। यसले देउबालाई खुसी मिलेको छ।
नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेस बीच भएको 7 बुँदे सहमतिको बारेमा र यस सात बुँदे सहमतिको आधारमा सरकार गठन भएको छ। माननीय सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा अहिले सरकार छ। 2 वर्ष सरकार चलिसके पछाडि त्यस पछाडि पार्टी सभापति आदरणीय माननीय शेरबहादुर देउवाको नेतृत्वमा, नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्छ। यो समझदारीमा हामी 100% कमिटेड छौँ र यसलाई इमान्दारितापूर्वक यसलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भ यसको वातावरण जिल्ला तहमा तल पनि हामीले बनाउनु पर्नेछ।
राजनीतिक जीवनको उत्तरार्धमा रहेका देउबा कुनै पनि हालतमा अब प्रधानमन्त्री बनेरै छाड्ने दाउमा छन्। देउबाले अब त्याग गर्दै प्रधानमन्त्री बन्न नहुने आवाज उठ्दा मात्रै पनि झोकिने देउबालाई गगनले अबको 2 वर्षपछिको प्रधानमन्त्री भनी प्रधानमन्त्रीको ट्याग दिनु राजनीतिक अर्थमा सामान्य विषय हुने कुरै होइन। सँगसँगै गगनले आफ्नो भावी राजनीतिक भविष्यका लागि देउबाको राजनीतिक सहायता पनि प्राप्त गरिरहेका छन्। गगनले तयार गरेको प्रतिवेदनमा देउबाले देखाएको लचकता यसको उदाहरण हो। मिलाप र फसाद। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा समकालीन नेता हुन्। गगनभन्दा विश्व सिनियर नेता समेत हुन्, तर गगनले छिटो छलाङ मार्ने गरी राजनीतिक गतिविधि अघि बढाइरहेका छन्। गगन विश्वप्रकाशले पार्टी बैठकमा प्रतिवेदन पेश गर्दा नै विद्रोहको ज्वाला लाग्ने गरेको देखिन्छ। चुनावी सत्ता गठबन्धन नगर्नेदेखि एक्जिट पोलिसीसम्म आइपुग्दा विश्वप्रकाश देउबाबाट टाढा पुगिसकेका छन्। विश्वप्रकाशले देउबालाई निरन्तर त्याग गर्नुपर्ने र अब प्रधानमन्त्री बन्न नहुने आवाज उठाइरहेका छन्। केन्द्रीय समितिमा नै विश्वप्रकाशले यस्तो प्रस्ताव राखेपछि विवाद नै चलेको बताइन्छ। त्यसपछि विश्वप्रकाशले सार्वजनिक रूपमा समेत प्रधानमन्त्री कति पटक बन्ने भन्ने विषय प्रष्ट हुनुपर्नेमा जोड दिइरहेका छन्।
यो देशमा खालि प्रधानमन्त्री उनै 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 अनुहारहरू भइरहँदै गर्दा नागरिकलाई के चासो छ भने होइन हो, ताजा ताजा नेतृत्व चाहिँ कहिले आउँछ भन्ने चासो छ। त्यसैले मैले एउटा पोलिसी प्रस्ताव गरेको छु, कुनै पनि राजनैतिक दलले कसैलाई पनि राष्ट्रपति बनाउँदा दुई पटक होइन, यो देशको राष्ट्रपति केवल एक पटक मात्रै बनेर शीतल निवासबाट बडा शीतल शीतल मुद्रामा बिदा भएर जानुपर्छ भनेर। अनि प्रधानमन्त्री बन्दै गर्दा उहाँ चारचोटि बन्नुभयो रे, उहाँ पाँचचोटि बन्नुभयो रे, उहाँ छचोटि बन्नुभयो रे भन्ने खालको अवस्था हाम्रो पुस्तामा अन्त्य गर्नुपर्छ।
विश्वप्रकाशले यस्तो जिकिर गरिरहँदा गगनले भने बिस्तारै राजनीतिक रूपमा देउबासँग साथ प्राप्तिको लय मिलाउँदै गएका छन्। गगनले बिस्तारै देउबालाई नजिक ल्याउने गरी अभिव्यक्ति दिइरहेका छन् भने पार्टी पंक्तिलाई आफ्नो लयमा उभ्याउने प्रयासलाई तीव्र पारिरहेका छन्। गगनलाई अघि बढ्दा सहयोग गर्नेदेखि प्रधानमन्त्रीको उम्मेद्वार बनाउनु पर्ने जिकिर सार्वजनिक रूपमा नै विश्वलाई गगनले पछिल्ला दिनहरूमा धोका दिए वा पार्टी सत्ता नियन्त्रणमा लिने तयारी गरे त्यो बिस्तारै खुल्दै जानेछ। देउबाको स्वार्थ। कंग्रेस सभापति शेरबहादुर देउबा पनि पार्टीमा आफ्नो रिटायरमेन्ट पछिको विकल्पको खोजीमा छन्। देउबाले उत्तराधिकारी ठानेका नेताहरू विभिन्न गम्भीर आरोपमा डामिनु र केहीलाई विश्वास गर्न नसक्नुले उनी नयाँ खोजीमा देखिन्छन्। पत्नी आर्जु राणा देउबालाई पार्टीमा स्थापित गराउने ध्याउनमा रहेका देउबाले आफूलाई फाइदा पुग्ने देखिए राजनीतिक कोल्टे फेर्नेमा शङ्का छैन। यसका लागि देउबाले फालेको जालमा नेताहरूको तछाड मछाड सुरु भएको विश्लेषण कंग्रेस वृत्तमा हुन थालेको छ। गगन थापा पार्टी नेतृत्वका लागि तयार देखिन्छन्। गगनले यस्तो तयारी गर्दै गर्दा इतर पक्षमा सहमति जुट्ने सम्भावना छैन। शेखर कोइरालादेखि शशाङ्क कोइरालासम्मका नेताहरू नेतृत्व हत्याउने दौडमा देखिन्छन्। यस्तोमा गगनले पनि नयाँ बाटो खोज्न थालेको स्थिति छ। गगनले देउबालाई नजिकबाट सहयोग र बोलीमा बोली मिलाउने क्रम अब थपिने विश्लेषण हुन थालेको देखिन्छ। तर के यो स्थिति लामो समयसम्म चल्न सक्ला? देउबाले खोज्ने वैकल्पिक नेतृत्वमा गगन पर्लान्? यस्ता विषयको निर्कोल पनि देउबा पत्नी आर्जुको निर्णयमा धेरै हदसम्म निर्भर हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राजनीति सङ्लो भए समाज सङ्लो हुन्छ, राजनीति सही भए समाज सही हुन्छ। तर राजनीति नै दाउपेचको खेलमा जुट्दा समाज तहस नहस हुने खतरा रहन्छ। नेपालमा बेलगाम ढङ्गले राजनीति अघि बढ्दै गर्दा बिग्रिएको माहौललाई नेताहरूले थप बिगार्न थालेका छन्। एक रिपोर्ट।
काम गर्न नसक्ने तर दोष जति अरूलाई थोपार्ने नेपालको राजनीतिक परिवेशमा यस्तै उछलकुदले समाज भड्कने खतरामा पुगेको छ। राजनीतिक दलहरू सत्यलाई स्वीकार नगर्ने र भ्रम छर्न तम्सने गर्नाले संविधानदेखि प्रणाली र फालिसकेको राजतन्त्रको समेत शिकार बनिरहन्छन्। सहकारी बचत रकम अपचलनको प्रकरणले यो विषय थप सतहमा आएको छ। सहकारी ठगीबारे संसदीय छानबिन समितिले प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी संस्थागत रूपमै सत्यलाई ढाकछोप गर्दै आफ्ना कमजोरी लुकाउने काम गर्न लागि परेको देखिन्छ। रविलाई संसदीय समितिले क्लिन चिट दिएको भन्दै तथ्य लुकाउँदै गलत र भ्रम छरेर रासोपाका नेताहरूले राजनीतिक खेलोफडमा जोडबल गरिरहेका छन्।
अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ होइन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ।
अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्स त दिनु पर्यो नि।
रासोपाले जस्तै भ्रम छर्ने कामका लागि बेलगाम बोल्न अन्य दलका नेताहरू पनि कम छैनन्। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि यसरी नै सरकारलाई आरोपित गरिरहेका छन्। आफू नेतृत्वको सरकार ढल्दा भ्रष्टाचारी जोगाउने काम चलेको प्रचण्डले दावी गरिरहेका छन्।
नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित अभियुक्तहरू जो फरार थिए, ती फरार अभियुक्तहरू गिरफ्तार गरिएपछि र गिरिबन्धु टी स्टेटको बारेमा अदालत समेतको फैसलाका आधारमा अगाडि बढ्ने जमर्को गर्दा गर्दै खतराको घन्टी मैले भनेको छु, सुई चाहिँ अब बुढा नीलकण्ठ र बालकोटतिर सिधै सुच्चियो।
माओवादीले निरन्तर गिरिबन्धु प्रकरणमा प्रधानमन्त्री केपी ओलीलाई जोड्न खोजिरहेको देखिन्छ। तर प्रचण्डले गिरिबन्धु प्रकरणमा के कारण थियो, तथ्य के थियो भन्ने विषय भन्दा पनि सार्वजनिक रूपमा उठेका प्रश्नलाई नै सहारा लिएको देखिन्छ। भ्रम छर्न सिपालु केपी ओली। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड मात्र होइन, प्रधानमन्त्री केपी ओली पनि बेलगाम बोलेर भ्रम छर्न कम छैनन्। अनेक टिप्पणी गर्ने र शब्द चयनको तल्लो स्तरसम्म झर्ने नेताको शीर्ष सूचीमा पर्छन् केपी ओली। कहिले काठमाडौँ महानगरपालिकाका प्रमुख त कहिले पूर्व राजाबारे टिप्पणी गर्दै रमाइलो गर्छन् उनी।
अहिले कहाँ एउटा केटो निस्क्यो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे। नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईँ नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। देखिसक्यौँ नि हामीले, बोक्नेले त बोकेकै छ त, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँधा बोकेको छ, यताबाट गोली हानेर मृग मार्यो भने बोकेका बिरालोले मृग मार्यो भन्ने चलाइदिन्छ।
आफूलाई विकासको सम्भाग ठान्ने प्रधानमन्त्री ओली नेपालको शिक्षा क्षेत्रमा भइरहेको कमजोरीमा राजाको दोष देखाउने काममा सक्रियता देखिन्छ। विश्वका धेरै मुलुकले 20 वर्षमा ठूला छलाङ मारेको थुप्रै उदाहरण हुँदा पनि ओलीले अहिले पनि 18 वर्ष पहिले शासनमा रहेका राजालाई दोष थोपरिरहेका छन्।
राजतन्त्रै हुँदाखेरि पनि केही केही पञ्चहरू जम्मा हुन्थे र कराउँथे, तर त्यो एउटा औपचारिक कराई हुन्थ्यो। अहिले त्योभन्दा बढी पदधारी होइन, आशाधारीहरू।
बेलगाम बोली बोल्ने नेताहरूको सूचीमा यति मात्र होइनन्। कम बोल्ने कंग्रेस सभापति शेरबहादुर देउवा पनि झनक झनक झोक्किने र आवेग भावमा पेश हुने गर्छन्। कहिले व्यापारीले सरकार बनाउन ठूलो मद्दत गरे भनिदिन्छन् त कहिले विरोध गर्ने विरुद्ध हप्काउने गरिदिन्छन्।
र ओलीजी र मेरो बिचमा नजिक ल्याउने काममा यो अहिले चाहिँ नि यो चाहिँ जो गठबन्धन बनाउने काममा पनि उहाँको धेरै ठुलो योगदान छ, धेरै ठुलो मद्दत गर्नुभएको छ। त्यसको लागि म त एकदम पार्टीको तर्फबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
यसरी दलका नेताहरू बेलगाम बोल्ने र समाजलाई भड्काउने काममा तीव्र रूपमा सक्रिय बन्न थालेको देखिन्छ। पुराना र लोकतन्त्रका लागि लडेका दल र नेता हुन् वा अन्य नयाँ दल र नेताहरू नै किन नहुन्, बेप्रवाह अभिव्यक्ति दिने कारण मुलुकको सार्वजनिक छवि नै धुमलिन थालेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले 2/3 भन्दा बढी मत सहित विश्वासको मत प्राप्त गरेका छन्। बुधबार कोशी प्रदेशसभाबाट उनले 2/3 मत सहितको विश्वासको मत प्राप्त गरेका हुन्। कार्कीले राखेको विश्वासको मतको प्रस्तावको पक्षमा 66 मत प्राप्त भएको छ भने नेकपा माओवादी केन्द्र र राप्रपाका 15 जना सांसदहरूले विपक्षमा मतदान गरेका छन्। नेकपा एकीकृत समाजवादीका 2 जना सांसदहरूले मतदान प्रक्रियामा नै भाग लिएनन्।
मतदानमा एमालेका बुद्धिकुमार राजभण्डारी र कंग्रेसका भीम पराजुली अनुपस्थित भएका थिए। सत्तापक्षमै बस्दै आएकी एकमात्र सांसद रहेको जसपा नेपालकी सांसद निर्मला लिम्बू पनि प्रदेशसभाको बैठकमा अनुपस्थित रहिन्। प्रदेशसभामा भएको मतदान प्रक्रियामा 83 जना उपस्थित रहेका थिए। मुख्यमन्त्री कार्कीलाई एमालेका उपसभामुख सिर्जना दनुवार सहित 38 र नेपाली कंग्रेसका 28 जनाले विश्वासको मत दिएका थिए। यसअघि उनले गत वैशाख 31 गते विश्वासको मत दिएका थिए। गत भदौ 14 गते नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि उनले पुनः विश्वासको मत लिनु परेको हो। विश्वासको मत प्राप्त गरे पश्चात मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफू अझै पनि सहमतिको सरकार बनाउन लागि परेको बताएका छन्। उनले राष्ट्रिय राजनीतिका कारण सहमतिको सरकार सम्भव नभए पनि प्रदेशप्रति जनताको आस्था र विश्वास अभिवृद्धिका लागि सहमतिको सरकार आवश्यक रहेको उनको भनाइ छ।
अहिले मैले ग्यारेन्टी गर्न सकिनँ, मेरा कारणले मात्रै हुँदैन, त्यसले गर्दा हाम्रो प्रयास छ भनेर मैले भने त। नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमै हाम्रो के सहमति छ माथि पनि तल पनि भने सकेसम्म यसलाई सहमतीय सरकार बनाउन प्रयास गर्ने भन्ने छ। इस्युमा सहमत भयो भने त भइहाल्छ, मन्त्री त एउटा एउटा झिक्दा मिलिहाल्छ।
कोशी प्रदेशसभामा नेकपा एमालेका 40, नेपाली कंग्रेसका 29, नेकपा माओवादी केन्द्रका 13, राप्रपाका 6, नेकपा एकीकृत समाजवादीका 4 र जसपाका 1 प्रदेशसभा सदस्य रहेका छन्।
हामी निरन्तर न्युजमा छौँ। सङ्घीय कानुनको अभाव, अस्थायी शिक्षक तथा कर्मचारीको दिगो व्यवस्थापन गर्न नसक्नु, अपर्याप्त भौतिक संरचना, विद्यार्थीको खस्कदो उपलब्धि स्तर, ड्रपआउट, हावी राजनीति लगायत शिक्षाका सदाबहार समस्या हुन्। राज्यले शिक्षामा लगानी बढाउन नसक्दा गुणस्तर शिक्षाबाट विद्यार्थीहरू वञ्चित हुनुपर्ने अवस्था छ। जति नै सुन्दर नारा दिएर वर्षेनी राष्ट्रिय शिक्षा दिवस मनाइए पनि कानुनको कार्यान्वयन नगर्दासम्म यो दिवसको सार्थकता समेत रहँदैन। एक रिपोर्ट।
स्वदेशमै शिक्षा season 2, sponsored by Himalaya College of Engineering, Chyasal, Lalitpur, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel.
भनिन्छ बालीनालीको लागि 1 वर्ष, फलफुलको लागि 10 वर्ष र मानिसलाई सुशिक्षित गर्न कम्तीमा 100 वर्षको योजना चाहिन्छ। तर सरकारले शिक्षालाई नारामा मात्रै सीमित गर्दा आफैले राखेको लक्ष्य पनि भेटाउन सकेको छैन। त्यसको उदाहरण हो साक्षरता दर। सरकारले 2065 सालमा राष्ट्रिय साक्षरता अभियान सञ्चालन गरी 2 वर्षभित्रमा मुलुकबाट निरक्षरता उन्मूल गर्ने उद्देश्य राखेको 16 वर्षसम्म पनि पूर्णता पाएको छैन। त्यस्तै शिक्षा क्षेत्रलाई महत्त्व दिँदै वार्षिक बजेटको कम्तीमा 70% विद्यालय शिक्षामा लगानी समेत गर्ने गरेको छ। तर त्यो व्यवहार त कार्यान्वयन हुन सकेको छैन। सामुदायिक विद्यालयलाई प्रोत्साहन गर्ने नीति सरकारको भए पनि विद्यार्थी र गुणस्तरीय पठन पाठनलाई राज्यले केन्द्रमा राख्न सकेको छैन। माध्यमिक तहको पढाइकै बीचमा विद्यालय छोड्ने समस्या नेपालमा डरलाग्दो बन्दै गएको छ। 41 जिल्लाका 50% कम विद्यार्थी कक्षा 10 को अन्तिम परीक्षासम्म पनि नपुगेको तथ्याङ्कले बीचैमा पढाइ छोड्ने अर्थात् ड्रपआउटको समस्या गम्भीर बनिरहेको पुष्टि गर्छ। यसले पनि शैक्षिक रूपान्तरणमा राज्यले व्यवस्था गरेको नियत प्रष्ट हुन्छ।
अहिलेसम्म पनि अनिवार्य शिक्षा पनि बन्दैन, निःशुल्क शिक्षा पनि बन्दैन। अब त्यो नबनिसकेपछि त दोष कसलाई हो भनेर भन्यो भने संविधानले लेखेको कुरा ऐन बनाएपछि कार्यान्वयन हुन्छ। ऐन पनि छ, नियमावली पनि छ, तर कार्यान्वयन भएको छैन। त्यसो भनेपछि ल तिमीले अब यो गर्नै पर्छ, पालिकाहरूलाई जबरजस्ती गर्ने किसिमको ढङ्ग गरेर यदि स्थानीय वित्त मन्त्रालयले वा सङ्घीय मामिला मन्त्रालयले चाहिँ त्यो काम गरिदियो भने अनि बल्ल सम्भावना छ। त्यसो भनेपछि उनीहरूले के गर्छन् भने अनिवार्य शिक्षाको निम्ति उनीहरूले अभियान चलाउँछन्।
शिक्षा नीति नै परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको जानकारहरूको विश्लेषण छ, किनकि परम्परागत शैक्षिक पद्धतिमा विद्यार्थीहरूको रुचि नभएको हरेक वर्ष वैदेशिक अध्ययनमा जाने तथ्याङ्कले पुष्टि गर्छ। अझै पनि शिक्षाले रोजगारीसँग जोड्न सकेको छैन। शैक्षिक संस्थाहरूले विद्यार्थीलाई घोकाएको छ तर दक्ष बनाउन सकेको छैन। विद्यार्थीहरूले प्रविधिको उपयोग गर्दै गर्दा रटान शिक्षालाई उनीहरूले अस्वीकार गरिसकेका छन्। राजनीतिक दलले नै यहाँको शिक्षा गुणस्तर छैन भन्ने भाष्य निर्माण गरिदिएका छन्। त्यसकारण अब शिक्षामा ठूलो क्रान्तिको आवश्यकता छ।
अहिलेको एजुकेसनमा we have to rethink, redesign the curriculum and apply. त्यो गरेन भने के भयो भने एजुकेसनमा हामी अगाडि बढ्न सक्दैनौँ। अनि त्यही कारणले पनि भएको होला। अर्को त कुरा के भयो भने यहाँ काम नपाउने भएपछि धेरै प्यारेन्ट्सहरूको चाहिँ बाहिरै जाओस् भन्यो भने यसलाई म के भन्छु भने इकोनोमिक माइग्रेसन भन्छु। त्यहाँ पढ्न गइरहेको होइन, दुई चारजनाले पढ्छ त्यो कुरा, त्यहाँ त काम गर्नलाई नै हो।
संघीय शिक्षा ऐन बन्न नसक्दा प्रदेश र स्थानीय तहले शिक्षा सम्बन्धी कानून बनाउन सकेका छैनन्, जसले गर्दा विद्यालय शिक्षा अस्तव्यस्त छ। शिक्षा क्षेत्रलाई राजनीति भन्दा पनि शिक्षा नीतिबाट निर्देशित हुने संस्कारको विकास गर्न अब विलम्ब गर्नु हुँदैन। अझ शिक्षालाई पुँजी निर्माण गर्ने मात्र नभई सामाजिक विकासको आयामका रूपमा व्याख्या गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
सर्लाहीको लालबन्दी नगरपालिकाको दुर्गम गाउँ नारायण खोलामा असारदेखि यातायात ठप्प छन्। बाढीले खोलाको बाटो बिगारेपछि जिल्लाको चुरे भेग स्थित विकट क्षेत्रमा पर्ने नारायण खोला, सिरकालिन्जोर, पिपल दमार लगायतका क्षेत्रमा यातायातका साधन अवरुद्ध भएका हुन्। यातायात नचल्दा दुर्गम भेगका स्थानीय किनमेलका लागि बजार र औषध उपचारका लागि अस्पतालसम्म जान घन्टौं पैदल हिँड्न बाध्य छन्। एक रिपोर्ट। वर्षायाम सुरु भएसँगै सर्लाहीको उत्तरी चुरे भेगका गाउँमा यातायातको सेवा ठप्प भएको छ। सडक सञ्जालमा नजोडिएको चुरे भेगका दुर्गम गाउँ नारायण खोलामा हिउँदियामा खोलाको बगरबाटै भए पनि बसहरू चल्ने गरेका थिए। तर खोलामा बाढी आउन सुरु भएसँगै लालबन्दी बजारमा चुरे भेगमा जाने बसहरू बन्द भएका हुन्। नारायण खोला पुग्न लालबन्दी बजारदेखि पत्थरकोटसम्म सडक पुगेको छ। जिल्लाको ईश्वरपुर नगरपालिका र लालबन्दी नगरपालिकाको चुरे भेगमा बर्खायाममा वर्षेनी यस्तो समस्या हुन्छ। गाडी नचल्दा बिरामी परेका बेला समस्या हुने गरेको छ। गाउँमा कोही बिरामी परे वा सुत्केरी भए झोलुङ्गोमा बोकेर स्वास्थ्य चौकी पुर्याउनु पर्ने बाध्यता छ।
पुरै समस्या छ अहिले, हातमा झोल बोकेर हिँड्नु परिरहेको छ। कुनै बेला बिमारी डोली गरेर हिँड्नु पर्ने भएको छ। यही नारायण खोलाले गर्दा अप्ठ्यारो भइरहेको छ।
लालबन्दी नगरपालिका चाहिँ हाम्रो सर्लाही जिल्लाको चाहिँ सुगम नगरपालिका भनेर चिनिन्छ। अनि यो लालबन्दी नगरपालिका वार्ड नम्बर 14 चाहिँ सुगम नगरपालिकाको चाहिँ अति दुर्गम चाहिँ वडा हो। यो ठाउँको चाहिँ जनताहरूलाई चाहिँ अब यो बर्खायाममा चाहिँ आवात जावत गर्नको लागि चाहिँ अति कष्टकर जीवनयापन गर्नुपर्ने स्थिति छ।
चुरे भेगका स्थानीयवासीको मुख्य बजार लालबन्दी हो। नारायण खोलावासी दशैं नजिकै रहेका बेला बस सञ्चालन नहुँदा निराश बनेका छन्। गाडी नचल्दा अहिले नारायण खोलाको माथिल्लो भेगका बासिन्दा लालबन्दी बजारसम्म आउन 4-5 घण्टासम्म पैदल हिँड्नुपर्छ। पत्थरकोटदेखि लालबन्दीसम्म टेम्पू लगायतका अन्य सवारी चले पनि गाउँबाट पत्थरकोटसम्म आइपुग्न 4 घण्टा पैदल हिँड्नुपर्ने बाध्यता छ।
हामीलाई त यहाँ त तपाईँको आराम बिरामी हुँदा पनि हामीलाई धेरै समस्या छ। यहाँ अलि डेलिभरीको पनि समस्या नै छ होइन। अब हाम्रो यो ठाउँमा चाहिँ हाम्रो 14 नम्बर वडा भनिन्छ। यो ठाउँमा चाहिँ अलिकति दुर्गम क्षेत्रको कारणले गर्दाखेरि हाम्रो अलिकति कुनै चिज पनि समस्या भए सानो चिजले पनि हामी लालबन्दी नै आउनु छ, हिँडेर आउनु छ होइन। त्यो पनि तपाईँ खोला बाढी आयो भने हामी पखा तारेर हिँड्नुपर्छ, त्यो पनि पुल छैन। अनि धेरै अनि हामी पीडितमा छौँ।
चुरे क्षेत्रवासीलाई अहिले घाँस दाउरा मेलापात गर्न समेत अप्ठ्यारो परेको छ। वर्षा भएसँगै पिउने पानीको मुहान बाहिरी पानी पसेर दूषित भएको छ। खोलाको बगर बाहेक चुरेका निकै ठुल्ठुला पहाड मात्रै रहेकोले पनि नारायण खोलासम्म सडक पुर्याउने काम भइरहे पनि सुगम जतिको सहज नभएको वडा अध्यक्ष छेनाम घिसिङ बताउँछन्।
त्यो बाटो चाहिँ यस्तो भएको छ, हाम्रो चाहिँ नगरपालिका वडा, अब हामी चाहिँ दुर्गम सबैभन्दा लालबन्दी नगरपालिकाकै मध्य प्रदेशकै दुर्गम वडामा पर्ने मेरो वडा हो होइन। मैले यो बाटो अहिले तत्काल खोलाको बाटो सफा गर्नलाई चाहिँ हाम्रो नगरपालिकासँग कोर्डिनेसन गरेर समन्वय गरेर मैले वडाबाट अलिकति बजेट पनि छुट्याइदिएको छु। अब त्यो बाटो पानीको अनुकूल मिल्यो भने हामी यो असोजको पहिलो हप्तादेखि नभए दोस्रो हप्तासम्म बाटो दसैँ अगाडि जसरी पनि क्लियर गरिदिउँला।
लालबन्दी नगरपालिकाको अति दुर्गम र विकासको मुख नदेखेको नारायण खोला 50.14 वर्ग किलोमिटरको रहेको छ। खोलाको बगरबाट आउजाउ गर्नुपर्ने नारायण खोला क्षेत्रमा वर्षायाममा खोला बाढी आउँदा पैदल यात्रा गर्न पनि सकिँदैन। नारायण खोला बाहेक चुरे क्षेत्रका ईश्वरपुर नगरपालिका 12 र लालबन्दी नगरपालिका 15 र 14 का चुरे भेगका बस्तीहरू नारायण खोला, कामीटार, डाइनी शिर, मगने खोला, लखन्ती शिर, तोरीबारी, पिपल दमार, भित्री खोला, गुइडुङ, लामी दमार, सिस्ने खर्कमा समेत वर्षायाम सुरु भएसँगै यातायात ठप्प छन्। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट। झापाको बुद्ध शान्ति गाउँपालिकामा रहेको कृषि बजार प्रयोगविहीन बनेको छ। सङ्घीय सरकारले 1 करोड 68 लाख रुपैयाँ खर्च गरेर बुद्ध शान्ति 4 स्थित टिमाई खोलाको किनारमा कृषि बजार बनाएको हो। निर्माण सम्पन्न भएको 2 वर्ष भए पनि बजार सञ्चालनमा ल्याइएको छैन। एक रिपोर्ट।
झापाको बुद्ध शान्ति गाउँपालिकामा बनाइएको कृषि बजार स्थल प्रयोगविहीन बनेको छ। स्थानीय उत्पादनको बजारीकरणका लागि संघीय सरकारले झण्डै 2 करोड खर्च गरेर यो संरचना निर्माण गरेको थियो, तर निर्माण सम्पन्न भएको 2 वर्ष हुँदा समेत कृषि बजार सञ्चालनमा ल्याएको छैन। यस स्थानमा अहिले कृषि बजारका लागि 12 सटरसहित कोठा, एउटा मण्डी, घेराबेरा र सार्वजनिक शौचालय निर्माण गरिएको छ। राज्यको करोडौं रकम लगानी भई निर्माण समेत सम्पन्न गरिसकेको अवस्थामा पनि अझै कृषि बजार सञ्चालनमा नल्याउनुले राज्यको कोष दुरुपयोगको अवस्था देखिन्छ। स्थानीय क्षेत्रमा राज्यले करोडौंको लगानीमा कृषि बजार सञ्चालन गर्ने भएपछि रोजगारीदेखि स्थानीय उत्पादनको बिक्री तथा यस क्षेत्रको समग्र आर्थिक विकासमा टेवा पुग्ने देखिन्छ। तर जनप्रतिनिधिको उदासीनताका कारण बजार स्थल सञ्चालनमा आउन नसकेको स्थानीयवासीको आरोप छ।
हामी जनता छौँ, यहाँ गरिबी जनता छौँ। यसरी गर्नु खोजेको कुरा सिर्जना हुँदैन। गरेको काम छोडेर चाहिँ अब हामीलाई यसरी आश्वासन मात्रै देखाइरहेछ ठुलो बडाले।
देशमा कसरी विकास गर्नु भन्ने कुरो यिनीहरूलाई केही थाहा छैन। पैसा भए यिनीहरूलाई भइहाल्छ जसलाई पनि। अब यहाँ कमसेकम यहाँ 4, 6, 7 वर्ष भयो कमसेकम यहाँ मन्दी खोल्ने भनेर।
यता बुद्ध शान्ति गाउँपालिकाका अध्यक्ष मनोज प्रसाईले कृषि बजार सञ्चालनका लागि पटक पटक सूचना प्रकाशित गर्दा कोही भाडामा लिन नआएपछि समस्या भएको बताउँछन्। स्थानीय सङ्घ संस्था, बजार व्यवस्थापन समिति, सहकारीलाई सो स्थान सञ्चालनका लागि सूचनामा प्रकाशित गरेको मूल्यभन्दा 25% छुटमा दिने पालिकाले निर्णय गर्दा समेत सञ्चालन हुन नसकेको प्रसाईको भनाइ छ।
स्थानीय हाम्रा तपाईँका सहकारीहरू भए, त्यहाँका विभिन्न कृषि समुदायहरू भए, तिनीहरूलाई पनि तपाईँहरू लिनुहुन्छ भने बरु एकमुष्टमा केही छुट गरेर पनि तपाईँहरूलाई दिन्छौँ, आउनुहोस् भनेर भन्यो। अनि यहाँ साइलेज बनाउने पनि एउटा मेसिन थियो, साइलेज बनाउने मेसिन लाने टिमलाई पनि हामीले आग्रह गऱ्यौँ, तपाईँहरू त्यहाँ साइलेज त्यहीँभित्र बनाउनुहोस्, खाली जग्गामा साइलेज पनि बन्छ, स्टोर पनि रहन्छ, अनि ती सटरहरू पनि तपाईँले लिएर क्रमशः त्यहाँ पसलहरू बढाउँदै जानुहोस्, हामीले गर्नुपर्ने पालिकाले गर्नुपर्ने छुट तपाईँहरूलाई दिन्छौँ भनेर हामीले पटक पटक चाहिँ त्यसलाई चाहिँ अब सूचना मार्फतबाटै हामीले टेन्डर खोल्यौँ। अब कहीँबाट पनि लागेको अवस्था छैन।
भुटानी शरणार्थीलाई संयुक्त राष्ट्रसङ्घले तेस्रो मुलुक आप्रवासनमा लगेपछि खाली रहेको जग्गा मध्ये करिब 1 बिघा जमिनमा तरकारी बजार सञ्चालनका लागि घेराबार सहितको पक्की संरचना निर्माण गरिएको हो। बुद्ध शान्ति गाउँपालिका तरकारी उत्पादनका लागि झापामै अग्रणी मानिन्छ। यहाँ उत्पादित तरकारी मेचीनगर, बिर्तामोड र दमक लगायतका सहरमा बिक्री हुने गरेको छ। तर पनि यहाँको बजार सञ्चालनमा आउन सकेको छैन। करोडौं लगानीमा बनेको संरचना यसरी अलपत्र अनि प्रयोगविहीन बनाउनुभन्दा सरकारले वैकल्पिक प्रयोगमा ल्याउनेतर्फ ध्यान दिने कि? न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। अब पालो गुड न्युजको।
गुड न्युज सधैँ on. Brought to you by Ncell.
मकवानपुरको मनहरी गाउँपालिकाका अध्यक्ष रञ्जन कालाखेतीले आफ्नो तलब भत्ता बापतको रकम सामाजिक सेवामा खर्च गर्दै आएका छन्। तलब जम्मा गर्नका लागि उनले आफ्नो व्यक्तिगत बैंक खाता प्रयोग नगरी अध्यक्ष सामाजिक सुरक्षा कोष खडा गरेका छन्। यसै कोषबाट विभिन्न क्षेत्रमा सामाजिक सेवा गर्दै आएका गाउँपालिकाका अध्यक्षले आफ्नो तलब भत्ता बापतको रकमले मनहरीकै एकल महिलालाई घर बनाइदिएर हस्तान्तरण गरेका हुन्। अध्यक्ष कालाखेती 2079 वैशाखको स्थानीय तह निर्वाचनमा होमिँदा उनको चुनावी एजेन्डा थियो अध्यक्ष पदमा निर्वाचित भएपछि राज्य कोषको रकम आफूले नलिएर जनताको सेवामा खर्च गर्ने। सोही एजेन्डालाई मूर्त रूप दिएका गाउँपालिका अध्यक्ष कालाखेतीले आफ्नो तलब भत्ता बापतको रकमले मनहरी गाउँपालिका 5 बसन्तपुरकी सोनी राईलाई एक कोठे घर निर्माण गरेर हस्तान्तरण गरेका हुन्। विगत 8 वर्ष अघि श्रीमानको मृत्यु भएपछि एक्लै सानो छाप्रोमा जीवनयापन गर्दै आएकी उनलाई अध्यक्ष कालाखेतीले घर निर्माण गरिदिएका हुन्। लामो समय घामपानी समेत नछेक्ने छाप्रोमा बस्दै आएकी सोनी अध्यक्षको खर्चमा घर बनाइदिएपछि दङ्ग छिन्।
पहिला त काठको घर थियो, काठको घर सबै कुहिएर भड्क्यो। अनि म यस्तै झुप्रोमा बसेको थियो। अनि त्यो बस्दाखेरि अनि धेरै दुःख भयो, पानी चुहिने यताउति। अनि हजुरहरूले बनाइदिनु भयो, मलाई धेरै खुसीमा छु क्या। अनि त्यो अनि यता यतै सानो सानो उसमा झाप्रामा बस्थेँ म। अनि त्यो भएपछि श्रीमान पनि बित्नुभयो छैन, अनि केही पनि भएन, घरसर बनाउनु सकेन, यत्तिकैमा दुःखमा बसिरहेको थिएँ म।
सोनीलाई ओत लाग्ने घर नभएको र आफै बनाउन सक्ने अवस्था नभएको भन्दै उनका छिमेकीहरूले अध्यक्ष कालाखेती समक्ष जानकारी गराएका थिए। उनीहरूको पहलबाटै घर बनाएर राख्न सहज भएको स्थानीय बताउँछन्।
पहिला श्रीमान बितिकन चाहिँ धेरै अप्ठ्यारो गाह्रो, अलिकति उहाँ पनि अलिक कमजोर अवस्थाकै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँलाई चाहिँ एउटा छाप्रोमा बस्नुभएको थियो, पालीमा खाना बनाएर पालीमै बसेर बस्दै हुनुहुन्थ्यो। उहाँको दुःख देखेर हामीले अध्यक्षज्यू भाटामा गएर कुरा राख्यौँ। अध्यक्षज्यूले चाहिँ अब यो सहयोग गरिदिनु भयो।
2 लाख रुपैयाँ भन्दा बढी लागतमा निर्माण भएको घरको खर्च सबै आफ्नो तलब भत्ता बापतकै रकम भएको गाउँपालिका अध्यक्ष कालाखेतीको दावी छ।
आएको तलब भत्ताहरू चाहिँ म गरिब विपन्न वर्गको लागि म खर्च गर्छु भनेर मैले जुन किसिमले बोलेको थिएँ, मैले त्यही कार्यान्वयन गर्ने क्रममा 5 नम्बर वडामा जाँदै गर्दा सोनी राई चाहिँ को अवस्था एकदमै नाजुक रहेको, घर नभएको, श्रीमान बितेर गइसकेको र एकल महिलाले चाहिँ अर्का घरमा सहारा लिइरहेको भन्ने सूचना पाएपछि त्यहाँका वासीहरूसँग समन्वय गरेर मैले आफ्नो व्यक्तिगत जुन तलब सेवा सुविधा भत्ता लिएर बसेको थिएँ, राखेको थिएँ, पैसा जम्मा गरेको, त्यो पैसाबाट चाहिँ उहाँलाई मैले एउटा लगभग 2,15,000 जतिको लागतमा एउटा घर निर्माण गरिदिएँ।
सरकारी सवारी समेत प्रयोग नगरेका गाउँपालिका अध्यक्ष कालाखेतीले यसअघि तलब बापतको रकम विपन्न परिवारका लागि उपचारमा सहयोग, विभिन्न चाडपर्वमा राशन सामग्री हस्तान्तरण जस्ता कार्यहरूमा खर्चिएका थिए। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
बिहिबार असोज 3 गते संविधान दिवस भव्यताका साथ मनाइँदैछ। दिवसको भव्यताका लागि संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले औपचारिक कार्यक्रम समेत आयोजना गरेका छन्। तराई मधेस केन्द्रित राजनीतिज्ञहरूले असोज 3 गतेलाई कालो दिनको रूपमा मनाउने तयारी गरेका छन्। संविधानमा तराई मधेसका माग पूर्ण सम्बोधन नभएकाले अधिकार वञ्चितका रूपमा यो दिन रहेको उनीहरूको गुनासो छ। संविधान दिवसको अवसरमा यो पटक कैदीहरू नछुट्ने भएका छन्। कारागार व्यवस्थापन विभागले कैदी छुट्नेहरूको विवरण गृह मन्त्रालयमा पठाए पनि निर्णय हुन बाँकी रहेको भन्दै बिहिबार संविधान दिवसको अवसरमा कैदी बन्दी रिहा नहुने भएका हुन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बहुमत पाएका छन्। बुधबार प्रदेशमा मत विभाजन हुँदा कार्कीको पक्षमा 66 मत खसेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रहरीले अनुमति पाएको छ। जिल्ला अदालत काठमाडौँले प्रसाईलाई पक्राउ गरेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। साइबर ब्युरोमा उनी विरुद्ध उजुरी परेको थियो। त्यसको आधारमा पक्राउ गरेर अनुसन्धान गर्न अनुमति माग्दै ब्युरो अदालत गएको थियो। सत्ता साझेदार नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरू सम्मिलित मस्यौदा समितिले सरकारको न्यूनतम साझा कार्यक्रम तयार पारेको छ। सरकार सञ्चालनका लागि सत्तारूढ दलहरूले न्यूनतम साझा कार्यक्रम तयार पार्न केही दिन अगाडि मस्यौदा कार्यदल गठन गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विद्यालय शिक्षा ऐनलाई छिट्टै पारित गर्ने बताएकी छन्। उनले शिक्षकलाई मासिक रूपमा पारिश्रमिक दिन पनि स्थानीय तहहरूलाई अनुरोध गरेकी छन्। काठमाडौँको सुन्धारा स्थित नवनिर्मित धरहरा बिहिबारदेखि सर्वसाधारणका लागि खुला गरिने भएको छ। दैनिक करिब 500 जनालाई चढ्न दिने गरी व्यवस्थापन गरिँदैछ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले स्थिर सरकारको परिकल्पनाका साथ संविधान संशोधन गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभामा सर्वाधिक मत ल्याउने दलको नेतालाई 5 वर्षसम्म प्रधानमन्त्री भएर सरकार चलाउन दिनुपर्ने र गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने समेत उनको सुझाव छ। नेपाली कंग्रेसका संस्थापक गणेशमान सिंहको 27औं स्मृति दिवस मनाइएको छ। दिवसको अवसरमा बुधबार बिहान शोभा भगवतीमा रहेको गणेशमान सिंहको शालिगमा माल्यार्पण गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस वर्षको उत्कृष्ट क्याम्पस विद्यालय विद्याभूषण, प्रविधि विद्याभूषण तथा छात्रा पदक पाउनेको नाम घोषणा गरेको छ। भदौ 31 गते बसेको मन्त्री स्तरीय बैठकले पदक तथा विभूषणको छनौट गरेको हो। तर आर्थिक अभाव जनाउँदै पुरस्कार तथा पदक वितरण भने टुङ्गो नलागेको मन्त्रालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेला सम्पन्न भएको छ। दुई दिने राष्ट्रिय भेला बुधबार काठमाडौँमा सम्पन्न गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापनाको 26 महिनामा पार्टी सदस्य 1,40,000 पुगेको जनाएको छ। राष्ट्रिय भेलामा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले पेश गरेको सांगठनिक प्रतिवेदन अनुसार सबैभन्दा बढी बागमती र सबैभन्दा कम कर्णालीमा सदस्य संख्या रहेको उल्लेख छ। सरकारले नागरिक एपलाई दैनिक सेवा प्रवाहसँग जोड्ने गृह कार्य सुरु गरेको छ। 2 माघ 2075मा नागरिक एप सार्वजनिक गरिए पनि प्रोत्साहन र प्रवर्धन गरिएको थिएन। तर 5.5 वर्षपछि सरकारले यसलाई पुनर्जीवन दिन खोजिएको छ। यस वर्षको 16 श्राद्ध बुधबारबाट सुरु भएको छ। 16 दिनसम्म पितृप्रतिको सम्मान प्रकट गरिने भएकाले यस अवधिलाई पितृपक्ष पनि भनिन्छ। अपाङ्गता भएका 1296 इजरायली पर्यटक नेपाल भ्रमणमा आएका छन्। उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको छ। सिद्धार्थ राजमार्गमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङ खन्ने काम आज सकिएको छ। आयोजनाले सार्वजनिक गरेको पछिल्लो अपडेट अनुसार मुख्य टनेल 545.57 मिटर खनिएको छ। यो साताका लागि अन्तिम कारोबार दिन बुधबार शेयर बजारको परिसूचक नेप्से 4 अङ्कले घटेको छ। अघिल्लो दिनको तुलनामा परिसूचक 4 अङ्कले घटेपछि 2576मा कायम भएको छ।
लुम्बिनी प्रदेश सरकारले प्रादेशिक सडक सञ्जाल गुरु योजना निर्माणको कामलाई अन्तिम चरणमा पुर्याएको छ। प्रादेशिक सडक गुरु योजना नबन्दा सडक निर्माण गर्न बजेट छरिने भएकाले गुरु योजना निर्माणमा ध्यान दिइएको हो। सुनसरीको इटहरी उपमहानगरपालिकाले बुधबारदेखि चारवटा विद्युतीय बसबाट सेवा सुरु गरेको छ। इटहरीका चारवटै क्षेत्रलाई समेटेर बस सञ्चालनको रुट तयार गरी सेवा सुरु गरिएको हो। तनहुँको बन्दीपुर स्थित राष्ट्रिय अनुसन्धान बाख्रा केन्द्र कृषि तथा पशुपालन गर्नेहरूका लागि अध्ययन स्थलका रूपमा परिचित हुँदै गएको छ। एक वर्षमा 8000 अवलोकनकर्ताले केन्द्रका बारेमा जानकारी लिएका छन्। बझाङ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। बुधबार बिहान 10:08 बजाङको माझीगाउँ आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। प्रहरीले वीरगञ्जबाट लागु औषध चरेसहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। प्रहरीले वीरगञ्ज महानगरपालिका 2 डम्पिङ साइटबाट भारत उत्तर प्रदेशका कुडोल फतेहाबादका गोपाल गिरीलाई पक्राउ गरेको हो। वर्षेनी खेतीयोग्य जमिन बाँझो रहने, युवा जनशक्तिको पलायन र बाँझोले दुःख दिएपछि पर्वतमा पहिलोपटक व्यावसायिक ओखर खेती सुरु गरिएको छ। महाशिला गाउँपालिकामा पहिलोपटक ओखर खेती थालिएको हो। बाहिरी जिल्लामा बिक्री हुन थालेपछि भोजपुरका कृषकमा अकबरे खुर्सानीको मोह बढेको छ। पछिल्लो समय अन्य बाली छाडेर यहाँका अधिकांश ठाउँमा अकबरे खुर्सानीको व्यावसायिक खेती सुरु गरिएको छ। बुद्ध एयरले भारतको बनारसका लागि बुधबार समेत उडान सुरु गरेको छ। यसअघि साताको सोमबार र शुक्रबार मात्रै उडान हुने गरेको थियो। 13 सूचीकृत कम्पनीहरूले शेयरधनीका लागि लाभांश घोषणा गरेका छन्। हालसम्म लाभांश घोषणा गरेका कम्पनीमा 1 वाणिज्य ब्याङ्क, 1 विकास ब्याङ्क, 2 लगानी कम्पनी, 2 जीवन बीमा कम्पनी, 1 उत्पादन कम्पनी, 1 होटल, 1 लघुवित्त र 4 हाइड्रो पावर कम्पनी छन्। हालसम्म लाभांश घोषणा गरेका मध्ये अधिकांश कम्पनीले बोनस सेयरलाई प्राथमिकता दिएका छन्। लगानीकर्तालाई छुट्याइएको बोनस सेयरमा कर लाग्ने भएकाले केहीले कर प्रायोजनका लागि मात्रै नगद लाभांश घोषणा गरेका छन्। बीमा कम्पनीहरूले आर्थिक वर्ष 2079-80 सम्मको सञ्चित नाफाबाट शेयरधनीलाई लाभांश घोषणा गरेका हुन् भने अन्य कम्पनीहरूले आर्थिक वर्ष 2080-81 सम्मको सञ्चित नाफाबाट शेयरधनीलाई लाभांश घोषणा गरेका हुन्। लाभांश घोषणा गरेका कम्पनीहरूले साधारण सभा मार्फत पारित गर्ने गर्दछन्। साधारण सभाबाट पारित भएपछि मात्रै लगानीकर्ताले बोनस सेयर डिम्याट खातामा र नगद लाभांश ब्याङ्क खातामा पाउने गरेका छन्। प्रभु ब्याङ्कको प्रवर्धनमा सञ्चालित प्रभु म्युचुअल फन्ड अन्तर्गत दुई योजनाको लाभांश घोषणा भएको छ। प्रभु सेलेक्ट फन्डले इकाइ धनीका लागि 10% नगद लाभांश घोषणा गरेको हो। नेपाल टेलिकमले संविधान दिवसको अवसरमा आफ्ना ग्राहकहरूका लागि विभिन्न अफर ल्याएको छ। टेलिकमले यो योजना आजबाट असोज 4 गतेसम्म लागू हुने जनाएको छ। नेपाल वेयर हाउसिङ कम्पनीको नोक्सानी एक वर्षकै अवधिमा झण्डै दोबर भएको छ। कम्पनीले बुधबार सार्वजनिक गरेको गत आर्थिक वर्ष 2080-81 को चौथो त्रैमासिक वित्तीय विवरण अनुसार यो अवधिमा खुद नोक्सानी 8 करोड पुगेको छ। साहस ऊर्जाले शेयरधनीका लागि लाभांश घोषणा गरेको छ। कम्पनीको सञ्चालक समिति बैठकले गत आर्थिक वर्षसम्मको सञ्चित नाफाबाट शेयरधनीका लागि 8% बोनस सेयर घोषणा गरेको छ। विशेष आर्थिक क्षेत्र प्राधिकरण सेजको कार्यकारी निर्देशक पदका लागि 8 जनाले प्रतिस्पर्धा गर्ने भएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले रिक्त कार्यकारी निर्देशक पदमा आवेदन दिएका मध्ये योग्य 8 जना उम्मेद्वारको नाम सार्वजनिक गरेको छ। विभागीय टोली नेपाल पुलिस क्लबले एन्फा महिला लिगमा हार टारेको छ। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा पुलिसले चन्द्रपुर नगरपालिकासँग गोलरहित बराबरी खेलेको हो। महिला टी20 विश्वकपको विजेतालाई करिब 19.5 करोड भारो पुरस्कार दिइने भएको छ। यो पछिल्लो टी20 विश्वकप जितेको रकमभन्दा झण्डै 134% बढी हो। किलियन एम्बापेले रियल मड्रिडबाट आफ्नो पहिलो खेलमा गोल गर्दै च्याम्पियन्स लिग जित्ने सपनालाई पुनर्जीवित गरेका छन्। सेन्टियागो बेर्नाबेउ स्टेडियममा भएको खेलमा स्टुटगार्टमाथि 3-1 जित निकाल्दा दोस्रो हाफको केही सेकेन्डमै रोड्रिगोको क्रसमा एम्बापेले गोल गरेका थिए। पाँचौं मिस्टर काठमाडौँ शारीरिक सुगठनका विजेता प्रकाश राईको निधन भएको छ। गत शनिबार मात्र उनले शारीरिक सुगठन प्रतियोगितामा स्वर्ण जितेका थिए। उनको 45 वर्षको उमेरमा हृदयघातका कारण बुधबार बिहान निधन भएको हो। एसिया रग्बी महिला तथा पुरुष सेभेन्स ट्रफी 2024 प्रतियोगिता असोज 18 र 19 गते हुने भएको छ। प्रतियोगिता दशरथ रङ्गशालामा सञ्चालन हुन लागेको हो। नेपाल पौडी सङ्घको आयोजनामा 12औं संस्करणको NSA cup पौडी प्रतियोगिता हुने भएको छ। प्रतियोगिता आगामी असोज 13 र 14 गते अन्तर्राष्ट्रिय खेलकुद परिषद सातोबाटो स्थित आउटडोर पौडी पोखरीमा सञ्चालन हुने भएको छ। एभरेस्ट महिला भलिबल लिगको टिम चितवन शक्तिले असोज 7 गते चितवनमा ट्यालेन्ट हन्ट गर्ने भएको छ। चितवन शक्तिले चितवन वडा नम्बर 22 पटिहानी कभर हलमा छनौट कार्यक्रम गर्नेछ। जम्मू कश्मीरमा बुधबार पहिलो चरणको विधानसभा चुनावको मतदान सम्पन्न भएको छ। जम्मू कश्मीरमा अब सेप्टेम्बर 25 र अक्टोबर 1 मा मतदान हुनेछ। बुधबार पहिलो चरणको मतदानमा राज्यको कुल 24 विधानसभा सिटका लागि मतदान गरिएको थियो।
अमेरिकी पूर्व राष्ट्रपति तथा राष्ट्रपतिका लागि आगामी चुनावमा उम्मेद्वारका रूपमा अघि बढेका डोनाल्ड ट्रम्पसँग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भेट हुने भएको छ। मोदी आगामी हप्ता 3 दिने अमेरिका भ्रमणमा जाँदैछन्। अमेरिकी व्यापारी एलन मस्क छिट्टै 10 खर्ब डलरको मालिक बन्ने बाटोमा छन्। विद्युतीय सवारी साधनदेखि सामाजिक सञ्जाल अनि अन्तरिक्ष अन्वेषण कम्पनीसम्म फैलिएको उनको व्यापार साम्राज्यले उनलाई छिट्टै विश्वको पहिलो 10 खर्ब डलरको मालिक बनाउने विश्लेषण भइरहेको छ। मध्य मेक्सिकोमा दुईवटा पहिरोमा परी 15 जनाको मृत्यु भएको छ। झण्डै 150 मानिस आफ्नो घरबाट विस्थापित भएका छन् र अहिले आश्रयमा बसिरहेका छन्। चक्रवात यागीले निम्त्याएको बाढी र पहिरोका कारण दक्षिण पूर्वी एसियामा करिब 60 लाख बालबालिका प्रभावित भएको युनिसेफले जनाएको छ। यागीले 2 हप्ता अघि भियतनाम, थाइल्यान्ड, लाओस र म्यानमारमा शक्तिशाली हावा र भारी वर्षा निम्त्याएको थियो। यौन तस्करी र उत्पीडनको आरोपमा पक्राउ परेका हिप हप मुगल सिन डिडी कम्सको जमानत अस्वीकार गरिएको छ। गायकका वकिलले अमेरिकाको एउटा सङ्घीय अदालतमा 5 करोड डलरको जमानत प्याकेज पेश गरेका थिए। लेबनानको राजधानी बेरुतसहित धेरै ठाउँमा मंगलबार भएको पेजर विस्फोटमा परेर बुधबारसम्ममा 9 जनाको मृत्यु भएको छ। 2800 भन्दा बढी घाइते भएका छन्। पेजरमा यी विस्फोट कसरी भयो भन्ने अहिलेसम्म खुलेको छैन, तर हिजबुल्लाहले यसका लागि इजरायलले जिम्मेवार ठहर्याएको छ भने इजरायलले यसबारे कुनै प्रतिक्रिया दिएको छैन। र बङ्गलादेशको अन्तरिम सरकारले सेनालाई म्याजिस्टेरियल शक्ति प्रदान गर्ने आदेश जारी गरेको छ। यस निर्देशनले सशस्त्र सेनालाई देशभित्र आन्तरिक सुरक्षा सुनिश्चित गर्न विस्तारित अधिकार प्रयोग गर्न सक्षम बनाउँछ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सहकारी संस्थाको रकम अपचलनबारे संसदीय समितिको प्रतिवेदनमाथि नेताहरूको आफ्नै विश्लेषण। रासोपा रविको बचाउमै प्रतिवेदनलाई आधार बनाएर कारवाही सुरु गर्ने सरकारको तयारी।
सुझावलाई चाहिँ आधार मानेर यसलाई चाहिँ अब एजुकेट कसरी अगाडि गर्ने भन्ने कुरा यो चाहिँ क्याबिनेटमा छलफल भएर अब चाँडै नै।
नेपाली कङ्ग्रेसका सभापति देउवा र महामन्त्री गगन थापा बीच अप्रत्याशित मिलन। देउवा नै भावी प्रधानमन्त्री रहेको गगनको जिकिर। देउवाले गरे गगनको प्रशंसा, इतर समूह तरङ्गित।
बालेन शेरबहादुर देउवाको नेतृत्वमा नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्छ। यो समझदारीमा हामी 100% कमिटेड छौँ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीलाई 2/3 विश्वासको मत प्राप्त। पक्षमा 66 मत पाउँदा विपक्षमा 15 मत। एकीकृत समाजवादीका 2 सांसदले निर्वाचन प्रक्रियामा भाग लिएनन्।
सकेसम्म यसलाई सहमतीय सरकार बनाउन प्रयास गर्ने भन्ने छ। इस्युमा सहमत भयो भने त भइहाल्छ।
सर्लाही लालबन्दी स्थित नारायण खोलामा 2 महिनादेखि यातायात सेवा ठप्प। बजार र औषधोपचारका लागि घण्टौं पैदल हिँड्नुपर्ने बाध्यता। वर्षेनी बर्खायाममा सास्ती।
ठुलो बाढी आयो भने हामी पख तारेर हिँड्नुपर्छ, त्यो पनि पुल छैन अनि धेरै अनि हामी पीडितमा छौँ।
र झापाको बुद्ध शान्ति गाउँपालिकामा रहेको कृषि बजार निर्माण सम्पन्न भएको 2 वर्षसम्म पनि प्रयोगमा आउन सकेन। भाडामा लिन कोही पनि नआएको गाउँपालिकाको प्रश्नोक्ति।
हामीले पटक पटक चाहिँ त्यसलाई चाहिँ अब सूचना मार्फतबाटै हामीले टेन्डर खोल्यौँ, अब कहीँबाट पनि लागेको अवस्था छैन।
न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कालापानी क्षेत्रमा भारतको दाबी पुग्छ भन्ने अभिव्यक्ति दिएका आफ्नै सांसद मेटमणि चौधरीमाथि कारवाही गर्न झलनाथ खनालले माग गरेका छन्। खनालको माग अध्यक्ष माधवकुमार नेपालले पूरा गर्लान्, गर्छन् भन्नेले तालीमा, गर्दैनन् भन्नेले गालीमा भोट गर्न र हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सुरु गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।